काठमाडौँमा सत्तारूढ दल एमालेको शक्ति प्रदर्शन, ट्राफिक व्यवस्थापन अस्तव्यस्त। रवि, दुर्गा र कुलमानप्रति ओलीको कटाक्ष, भ्रष्टाचार र ठगी सह्य छैन। आइतबारदेखि पैसा तिरेर धरहरा चढ्न पाइने, विद्युतीय प्रणालीको समस्याले गर्दा तत्काल नेपाल र विदेश स्थित नियोगबाट पनि राहदानी वितरण बन्द। सहकारी प्रकरणमा बयान सकेर पूर्व डीआईजी जोशीलाई पोखरा फिर्ता, रविलाई ल्याउने तयारी। दुर्गा परसाईले गराए बन्दी प्रत्यक्षीकरणको रिट दर्ता। चीनले फ्रान्स, जर्मनी लगायत 29वटा देशका लागि एकपक्षीय भिसा मुक्त नीति लागू गर्यो। पाकिस्तानमा साम्प्रदायिक झडप बढ्यो, 42 जनाको मृत्यु। र राष्ट्रिय महिला फुटबलर अमिषाले उत्तीर्ण गरिन् सहायक सेनानी परीक्षा। 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप बंगलादेशमा आयोजना गरिने। नेकपा एमाले काठमाडौँमा जागरण सभाको आयोजना गरेको छ। शुक्रबार दरबार मार्गमा आयोजना गरिएको सभामा एमालेका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। त्यसअघि भद्रकालीबाट शुरू भएको र्याली सुन्धारा, वीर अस्पताल, जमल हुँदै दरबार मार्ग पुगेर सभामा परिणत भएको थियो। समाजमा फैलाइएको अराजकता, एमाले तथा सरकारमाथि गरिएका भ्रामक प्रचारलाई चिरेर सकारात्मक सन्देश प्रवाह गर्न जागरण सभा आयोजना गरिएको एमाले जनाएको छ। एमाले काठमाडौँ, ललितपुर र भक्तपुरले संयुक्त रूपमा जागरण सभाको आयोजना गरेका हुन्। सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि किसिमको भ्रष्टाचार र ठगी सह्य नहुने चेतावनी दिनुभएको छ। आफू नेतृत्वको सरकार सरकारी ढिलासुस्ती, अकर्मण्यता र उल्झनलाई समाप्त पारेर अघि बढ़िरहेको भन्दै समाजमा अराजकता र भ्रम फैलाउनेहरूलाई नछोड्ने उहाँले चेतावनी दिनुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको पनि कटाक्ष गर्नुभयो। उहाँले त्यसरी बक्यौता नउठाउने अनि विद्युत लाइन काटेर उद्योग बन्द गर्ने कुरा स्वीकार्य नहुने बताउनुभयो। उहाँले पोलिटिक्स नगर्ने, नीति अघि सार्न नसक्ने तर गाली गर्ने, मुख छाड्ने अनि अपशब्द बोल्ने कुरा सरकारलाई सह्य नहुने बताउनुभयो। उहाँले रासपा र सभापति रवि लामिछानेलाई संकेत गर्दै आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, गाली गर्ने, कुनै प्रकारको भ्रष्टाचार र ठगी सह्य हुने छैन, मानव तस्करी सह्य हुने छैन, अपराध गर्नेलाई सरकारले अनुहार हेर्दैन, कारबाही गर्छ उहाँले भन्नुभयो। यस्तै नेकपा एमालेका महासचिव शंकर पोखरेलले कम्बोडियामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले लगानी गरेको भनेर प्रचार गर्नेहरूलाई जवाफ दिनुभएको छ। दरबार मार्गमा आयोजित सभाबाट महासचिव पोखरेलले लगानी प्रमाणित गर्ने व्यक्तिलाई जति लगानी गरिएको भनिएको छ त्यसको दोब्बर दान दिने बताउनुभयो। उहाँले कम्बोडियामा लगानी गरेको भन्ने आरोपको खण्डन गर्दै एमाले भ्रष्टाचार पनि नगर्ने र गर्न पनि नदिने बताउनुभयो। दुर्गा परसाईले एमाले अध्यक्ष ओलीले कम्बोडियामा लगानी गरेको भन्दै फर्जी कागजात सार्वजनिक गरेका थिए। त्यसको आरोपमा परसाई अहिले प्रहरी नियन्त्रणमा छन्। यता एमाले सहित विभिन्न पक्षले गरेको प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। काठमाडौँका विभिन्न ठाउँबाट निकालिएका र्याली दरबार मार्गमा भेला भएका थिए। ट्राफिक प्रहरीले सो क्षेत्रमा सवारी आउजाउ गर्न रोक लगाएको थियो भने दरबार मार्गतर्फ आउने सवारी साधनलाई केशरमहल, महेन्द्र शालिग र जयनेपाल चोकबाट डाइभर्सन गरेको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू मंगिर 17 गतेबाट छिमेकी मुलुक चीन भ्रमणमा जान लागेको बताउनुभयो। जागरण सभालाई सम्बोधन गर्ने क्रममा उहाँले आफ्नो नेतृत्वको टोली 17 गते चीनको भ्रमणमा जान लागेको बताउनु भएको हो। सत्तारूढ नेपाली कांग्रेसले फेरि पनि आफ्नो अडान राख्दै चीनको बीआरआई परियोजना अन्तर्गत ऋण लिन नसकिने निष्कर्षमा पुगेको छ। सो पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चीनको BRI Belt and Road Initiative परियोजना अन्तर्गत ऋण सहायता लिन नहुने आफ्नो पार्टीको अडान रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सो परियोजना अन्तर्गत नेपालले अनुदान सहायता लिँदा राम्रो हुने पार्टीको धारणा रहेको उहाँले बताउनुभयो। शुक्रबार संघीय संसद भवन परिसरमा संचारकर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा प्रवक्ता महतले चीनसँग सो परियोजनामा आफू परराष्ट्र मन्त्री हुँदा सम्झौता भएको स्मरण गराउँदै त्यसमा लगानी, कनेक्टिभिटी र प्राविधिक सहयोगका कुराहरू भएकाले त्यसलाई अनुदानको रूपमा अघि बढाउन उपयुक्त हुने सुझाव आफूहरूको रहेको स्पष्ट पार्नुभयो। उहाँले मुलुक धेरै ऋणको भारमा रहेकाले कुनै पनि देशसँग थप लिन नहुने तर्क समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सो परियोजनाको कार्यान्वयन योजनामा पनि हस्ताक्षर गर्नुपर्ने चीन सरकारको प्रस्ताव छ। सरकारले यही मंगिर 9 गतेदेखि सशुल्क रूपमा धरहरा सञ्चालन गर्न स्वीकृति दिएको छ।
शुक्रबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश बमोजिम हाललाई अनुसूचीमा प्रस्ताव गरे बमोजिमको शुल्क लिई मंगिर 9 गतेदेखि धरहरा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै बैठकले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाललाई सदस्य पदमा मनोनयन गर्ने निर्णय गरेको छ भने स्विजरल्याण्ड सरकारबाट सुरक्षित आप्रवासन चौथो चरण कार्यक्रमका लागि प्राप्त हुने करिब 1 अर्ब 76 करोड़ 97 लाख रूपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो। निर्वाचन आयोगले मंगिर 16 गते आइतबार हुने स्थानीय तह उपनिर्वाचनको लागि आवश्यक पर्ने मतपत्रका डिजाइनहरू तयार गरेको छ। उम्मेद्वारको संख्याको आधारमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेका निर्वाचन चिन्ह मात्र समावेश गरी मतपत्रहरू तयार गरिएका आयोगले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। स्वीकृत डिजाइन बमोजिम प्रत्येक पदका लागि छुट्टा छुट्टै मतपत्र रहेको आयोगले जनाएको छ। यसरी उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह तथा वडामा प्रयोग गर्ने गरी तयार भएका मतपत्रका नमूनाहरू आयोगले शुक्रबार नै वेबसाइट मार्फत सार्वजनिक गरेको छ। उक्त नमूना पत्रको आधारमा राजनीतिक दल तथा उम्मेद्वारहरूले प्रचार प्रसार एवं मतदाता शिक्षा अभियान सञ्चालन गर्न सक्ने प्रवक्ता निता पोखरेल अर्यालले बताउनुभयो। मंगिर 16 गते 41 स्थानमा उपनिर्वाचन हुँदैछ। यस्तै स्थानीय तह उपनिर्वाचनका लागि सत्तारूढ़ दल नेपाली कांग्रेसले 15 बुँदे आन्तरिक सर्कुलर जारी गरेको छ। सर्कुलरमा सत्ता सहयात्री दल नेकपा एमालेलाई गाली गलौज गरेर नबिच्क्याउन मातहतका समितिलाई निर्देशन दिइएको छ। सर्कुलर मार्फत कांग्रेसले सहकारी ठगीमा परेका नागरिकको बचत फिर्ता र दोषीलाई दण्ड दिलाउने प्रतिबद्धता मतदाता समक्ष जनाउन पनि निर्देशन दिएको छ। पार्टीले दोषीलाई दण्ड दिलाउने प्रतिबद्धता जनाउँदै रासोपा सभापति रवि लामिछाने सहित सहकारीको बचत हिनामिनामा संलग्नहरूलाई इंकित गर्न खोजेको छ। लामिछाने सहकारी ठग भएको भन्दै लामो समय कांग्रेसले सदन र विभिन्न सार्वजनिक मञ्चबाट उक्त एजेन्डा स्थापित गर्न संघर्ष गरेको थियो। कांग्रेसकै अडानमा संसदीय छानबिन समिति मात्र बनेन। समितिको प्रतिवेदनकै आधारमा उनै लामिछाने हाल प्रहरीको हिरासतसम्म पुगेका छन्। केन्द्रीय उपनिर्वाचन परिचालन समिति संयोजक समेत रहेका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचन केन्द्रित सर्कुलर जारी गर्नुभएको हो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जोडिएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको बयान सकिएको छ। मंगलबार साँझ पोखराबाट काठमाडौँ ल्याइएका जोशीको बुधबार र बिहिबार बयान लिइएको थियो। जोशीसँग जिल्ला सरकारी वकिल कार्यालयमा 2 दिन बयान लिइएको थियो। बयान सकिएपछि जोशीलाई पोखरा फिर्ता गरिएको छ। पोखरा फिर्ता गर्नका लागि जोशीलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान मार्फत लगेको छ। जोशीलाई पोखरा पुर्याएपछि शनिबार साँझ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी छ। रविलाई शनिबार साँझ काठमाडौँ ल्याएर आइतबारबाट बयान लिने तयारी रहेको परिसरले जनाएको छ। यसअघि स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमै पक्राउ पुर्जी जारी भएपछि पोखराबाट कुमार रम्तेललाई काठमाडौँ झिकाएर बयान गरिएको थियो। शनिबार काठमाडौँ ल्याएका रम्तेललाई बयान सकेर मंगलबार फिर्ता गरिएको थियो। 645 बचतकर्ताले जाहेरी दिएपछि यो सहकारी ठगीको प्रहरी वृत्त कालीमाटीले अनुसन्धान शुरू गरेको थियो। अहिले जिल्ला प्रहरी परिसरले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड़ रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान छ। जोशी 6 असोज र लामिछाने 2 कार्तिकदेखि प्रहरी हिरासतमा छन्। उनीहरूमाथि पोखराको सूर्यदर्शन सहकारी, बुटोलको सुप्रिम सहकारीमा पनि अनुसन्धान भइरहेको छ। यसका लागि चितवनको सहारा चितवन सहकारीमा पनि उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कन्ट्री रेटिङले नेपालका लागि अनुकूल नतिजा ल्याएको बताउनु भएको छ। बिहिबार नेपालले पहिलो पटक गरेको कन्ट्री रेटिङको नतिजा सार्वजनिक भएसँगै शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गर्दै अर्थमन्त्री पौडेलले नेपाल लगानीका दृष्टिकोणले सुरक्षित रहेको सन्देश दिएको बताउनु भएको हो। सार्वभौम क्रेडिट रेटिङ सबै नेपालीका लागि खुसीको नतिजा भएको भन्दै नेपालमा लगानी गर्न विश्वभरका लगानीकर्तालाई आह्वान समेत गर्नुभयो। नेपालले सार्वभौम क्रेडिट रेटिङमा BB- score प्राप्त गर्न सफल भएको छ। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आईपीटीपीको बैठकमा जानु अघि सभामुख देवराज घिमिरेले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्नुभएको छ। सभामुखले शुक्रबार बिहान शीतल निवास पुगेर राष्ट्रपति र बालुवाटारमा प्रधानमन्त्री ओलीसँग भेट गर्नुभएको हो। भेटमा कम्बोडिया भ्रमण कार्यक्रम, संसदीय गतिविधि लगायतका विषयमा छलफल भएको थियो। सभामुख घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीले दिएको जानकारी अनुसार सभामुख घिमिरेले विश्वमञ्चमा नेपालको शान्ति निर्माणमा भएका प्रयासबारे धारणा राख्ने जानकारी भेटमा दिनुभएको थियो।
अधिकारीका अनुसार सभामुख घिमिरेले आईपीटीपीको मञ्चमा नेपालको तर्फबाट मुलुकको शान्ति स्थापनामा भएका प्रयासबारे सम्बोधन गर्ने तय भएको छ। बैठकमा विश्वभरका सरकार, संसद र नागरिक समाजका अगुवाहरूको सहभागिता रहने बताइएको छ। यस्तै जनमत पार्टीकी सांसद गोमा लाभ सापकोटाको सांसद पद जोगिएको छ। सभामुख देवराज घिमिरेले जनमत पार्टीबाट समानुपातिक सांसद बनेकी सापकोटालाई कार्यवाही नगर्ने निर्णय गर्नुभएको हो। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार जनमत पार्टीले पठाएको पत्रबारे निर्णय गर्दै सभामुखले उहाँलाई पदबाट नहटाउने निर्णय गरेको जानकारी दिनुभयो। प्रवक्ता गिरीले राजनैतिक दल सम्बन्धी ऐनको दफा 18, दफा 32 र 38 को प्रावधानमा आधारित भएर सभामुखबाट निर्णय भएको उहाँले जानकारी दिनुभयो। पार्टी अनुशासन विपरीत काम गरेको भन्दै जनमतले लाभलाई कार्यवाही गरेको र सांसद पदबाट हटाइएको सूचना टाँस गर्न भन्दै संसद सचिवालयमा पटक पटक पत्र दर्ता गराइएको थियो। सभामुखले पत्रको सुनवाई नगरेको भन्दै पार्टी अध्यक्ष सीके राउत आफै संसद सचिवालय पुगेर सभामुखसँग छलफल गर्नुभएको थियो। भाटभटेनी डिपार्टमेन्ट स्टोरका संचालक मिनबहादुर गुरुङले एमालेलाई जग्गा दिएको विषयमा परेको रिट निवेदन सर्वोच्च अदालतले हेर्न नभ्याउने भएको छ। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासमा मुद्दाको पेशी तोकिएकामा उनीहरूले समय अभावका कारण मुद्दा हेर्न नभ्याउने भएका हुन्। यसअघि नै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले प्रक्रिया अघि नबढाउनु भनी अल्पकालीन अन्तरिम आदेश दिएको छ। त्यसले निरन्तरता पाउने कि नपाउने भन्ने छलफलका लागि दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। कृतिपुर नगरपालिकाको मैत्रीनगरमा 10 रोपनी 14 आना जग्गामा दशैंको अष्टमीको दिन अर्थात 25 असोजमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र गुरुङ दम्पतिले भवन शिलान्यास गर्नुभएको थियो। ज्ञानबहादुर बस्नेत सहितका रिट निवेदकले भाटभटेनी सुपर स्टोरका संचालक गुरुङले दिएको जग्गाको स्रोत नखोलेकाले गैर कानूनी रूपमा पार्टीले लिन नमिल्ने तर्क गरेका छन्। सुरुमा यो रिट सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेलले दरपीट गरिदिएका थिए, तर दरपीट विरूद्ध परेको निवेदनमा सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले मुद्दा दर्ता गर्न आदेश दिएको थियो। मेडिकल व्यवसायी दुर्गा परसाईका समर्थकले काठमाडौँमा प्रदर्शन गरेका छन्। संयुक्त राष्ट्रवादी नागरिक आन्दोलनको ब्यानरमा परसाईका समर्थकले शुक्रबार काठमाडौँको कोटेश्वरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सबै प्रकारका वित्तीय समस्या समाधान गर्नुपर्ने, सबै प्रकारका भ्रष्टाचार मुद्दाहरू छानबिन गर्नुपर्ने माग राखेका थिए। त्यस्तै शासकीय अधिनायकवाद अन्त्य गर्नुपर्ने, स्वतन्त्र नागरिक आयोग गठन गर्नुपर्ने समेत उनीहरूको माग छ। परसाई स्वयं पनि प्रहरी हिरासतमा छन्। प्रहरीले परसाईलाई मंगिर 4 पक्राउ गरेर विद्युतीय कारोबार ऐनमा अनुसन्धान गरिरहेको छ। शुक्रबार नै परसाईले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट समेत दर्ता गराएका छन्। लुम्बिनी सरकारले जटिल रोग लागेका बिरामीका लागि 2 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। लुम्बिनी प्रदेशमा स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा निर्देशिका 2078 पहिलो संशोधन 2081 कार्यान्वयनमा आएपछि जटिल रोग लागेका बिरामीले यस्तो सहयोग पाउने भएका हुन्। प्रदेशका 12 जिल्लाका स्वास्थ्य कार्यालय मार्फत मुटुको भल्भ फेर्ने, क्यान्सर उपचार र मृगौला प्रत्यारोपण गर्ने बिरामीलाई दृष्टिगत गरी संशोधित निर्देशिका कार्यान्वयनमा आएको हो। लुम्बिनी प्रदेश सरकारले मुटुको भल्भ फेर्ने, क्यान्सरको उपचार र मृगौला प्रत्यारोपणका लागि एकजना बिरामीलाई 2 लाख रुपैयाँ व्यवस्था गरेको छ। पुस तेस्रो साता यता देशभर 32,700 जनामा डेंगू संक्रमण पुष्टि भएको छ, जसमध्ये 13 जनाको मृत्यु भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीले जनाएको छ। ईडीसीडीको पछिल्लो तथ्याङ्क अनुसार संक्रमित मध्ये सबैभन्दा बढी गण्डकी प्रदेशमा 15,334 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा नियमित उडान गरिरहेको श्रीलंकन एयरलाइन्सले हवाई भाडा घटाएको छ। कम्पनीका सेल्स म्यानेजर दीपक मैनालीका अनुसार श्रीलंका काठमाडौँ श्रीलंका र काठमाडौँ मालदिप्स काठमाडौँ दुवै रूटमा 5 देखि 20% भाडा घटेको छ। घटेको भाडा दर शुक्रबारदेखि 31 डिसेम्बरसम्म लागू हुने उहाँले बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल सरकारको अनुरोधमा कम्पनीले भाडा घटाउन निर्णय लिएको उहाँको भनाइ छ। यसअघि नेवानीले समेत बिहिबार भाडा घटाएको घोषणा गरेको थियो। राहदानी वितरणको काम अनिश्चितकालका लागि ठप्प भएको छ। 2 दिनदेखि सेवाग्राहीले नयाँ राहदानी बनाउने काम ठप्प भएको हो। राहदानी विभागको विद्युतीय राहदानी प्रणालीमा समस्या आएपछि राहदानी वितरणको प्रक्रिया ठप्प भएको हो। यसले गर्दा तुरुन्तै राहदानी बनाएर विदेश उड्नुपर्ने र प्रक्रिया थाल्नुपर्नेहरू प्रभावित भएका छन्। बिहिबारदेखि नै राहदानी वितरणका सबै कामकाज ठप्प भएको छ। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल आइतबारसम्म त्रिपुरेश्वर स्थित विभागको मुख्यालयबाट सेवा थाल्ने गरी समस्या समाधानको प्रयास भइरहेको बताउनुभयो।
विभागले शुक्रबार सबै जिल्ला प्रशासन कार्यालयहरूबाट परिपत्र गरेर राहदानी प्रणालीमा आएको समस्या समाधान गर्न प्राविधिक समूहले काम गरिरहेको उल्लेख गरेको छ। समूहले कम्तीमा 9 मंसिरसम्म यो समस्या समाधान नहुने प्रारम्भिक निष्कर्ष निकालेको पत्रमा उल्लेख छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट एक कर्मचारी 20,000 रूपियाँ घुससहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्ला प्रशासन कार्यालयको मुद्दा शाखामा कार्यरत नायब सुब्बा अशोक कुमार यादव रहेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको टोलीले उनलाई सेवाग्राहीबाट लिएको 20,000 रूपियाँ घुससहित रंगेहात पक्राउ गरेको हो। सवारी ज्यान मुद्दामा सवारी धनी पक्षले पीड़ित पक्षलाई दिने क्षतिपूर्ति तथा क्रिया खर्चबाट लिएको 20,000 रूपियाँ घुससहित कार्यालयबाट पक्राउ गरेको आयोगले जनाएको छ। सशस्त्र प्रहरीका शहीद थमन विक हत्या प्रकरणका फरार एक अभियुक्त पूर्वपक्षका लागि जेल चलान भएका छन्। महोत्तरीको जलेश्वर नगरपालिका 6 का 55 वर्षीय देवेन्द्र चौधरीलाई जलेश्वर कारागार चलान गरिएको हो। कर्तव्य ज्यान मुद्दामा महोत्तरी जिल्ला अदालतको आदेशले उनलाई पूर्वपक्षका लागि कारागार चलान गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। प्रहरीले चौधरीलाई कार्तिक 2 गते जलेश्वर नगरपालिका 1 स्थित रामानन्द विश्वेश्वर महेन्द्र क्याम्पस अगाडिबाट नियन्त्रणमा लिई अदालतमा पेश गरेको थियो। दोस्रो मधेस आन्दोलनका बेला 25 भदौ 2072मा शहीद थमन विकको महोत्तरीमा हत्या भएको थियो। चालु वर्ष नयाँ चीन स्थापनाको 75औं वार्षिक उत्सव हो। राष्ट्रिय दिवसको उपलक्ष्यमा थाइल्याण्डका लागि चिनिया राजदूत हान चछ्याङले चाइना मिडिया ग्रुपका पत्रकारसँग अन्तर्वार्ता दिनुभयो। बेल्ट एन्ड रोडको साझा निर्माण प्रारूपमा आधारभूत प्रबन्धको कनेक्टिभिटीमा आधारित थाइल्याण्डको कृषि उपज विदेशतर्फ बिक्री गरिएको छ। बेल्ट एन्ड रोडको साझा निर्माण प्रस्तावमा सक्रियताका साथ संलग्न भएको पक्ष र महत्वपूर्ण सहयोगात्मक साझेदारको रूपमा थाइल्याण्डले चीनसँग चीन थाइल्याण्डको रेलमार्गको निर्माणलाई गति प्रदान गर्दै आएको छ। थाइल्याण्डका लागि चिनिया राजदूत हान चछ्याङ भन्नुहुन्छ, चीन र थाइल्याण्ड बीचको सबैभन्दा ठूलो परियोजना चीन थाइल्याण्ड रेलमार्गको निर्माण हो। यो परियोजना चीन र थाइल्याण्डले संयुक्त रूपमा सहकार्य गर्ने परियोजना हो। चीनका राष्ट्राध्यक्ष सी चिनफिङले नोभेम्बर 13 देखि 21 तारिकसम्म पेरूको लिमामा एपेकको 31औं नेतागणको अनौपचारिक सम्मेलन र ब्राजिलको रियो दी जेनेरियोमा G20 नेता समूहको 19औं शिखर सम्मेलनमा उपस्थित हुनुभएको छ। सो अवसरमा विभिन्न द्विपक्षीय तथा बहुपक्षीय कार्यक्रममा साझा विकास मुख्य विषय बनेको छ। 16 तारिक बिहानको एपेक 31औं नेताको अनौपचारिक सम्मेलनमा चीनका राष्ट्राध्यक्ष सी चिनफिङले युगको जिम्मेवारी बाँडफाँड र एसिया प्रशान्तको विकासलाई संयुक्त रूपमा प्रवर्धन गर्ने शीर्षकको महत्वपूर्ण सम्बोधन गर्नुभएको छ। उहाँले हाल विश्वको परिवर्तन तीव्र गतिमा भइरहनुका साथै एसिया तथा प्रशान्त सहयोग समक्ष भू राजनीतिक बढ्दो एकपक्षीयता र संरक्षणवाद जस्ता चुनौतीको सामना गरिरहेको व्यक्त गर्नुभयो। इतिहासमा उभिएर एसिया प्रशान्त क्षेत्रका विभिन्न मुलुकले एकताबद्ध सहकार्य जिम्मेवारी लिएर एसिया प्रशान्त भाग्य समुदायको निर्माणलाई प्रवर्धन गरेर एसिया प्रशान्त विकासको नयाँ युग सिर्जना गर्न सफल प्रयास गर्नुपर्ने दोहोर्याउनुभयो। चीनले अन्तर्राष्ट्रिय यात्रालाई बढावा दिने प्रयास स्वरूप फ्रान्स, जर्मनी लगायत 29वटा देशका लागि एकपक्षीय भिसा मुक्त नीति लागू गरेको छ। मन्त्रालयको कन्सुलर विभागका अधिकारी टोङ जुएजुनले चीनले 25वटा देशहरूसँग पूर्ण भिसा छुट प्राप्त गरेको बताएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। मन्त्रालयले सन् 2023 डिसेम्बर 1 देखि France, Germany, Italy, Netherlands, Spain र मलेसियाका साधारण पासपोर्टधारीको लागि एकपक्षीय भिसा मुक्त प्रवेश परीक्षणको घोषणा गरेको थियो। यस नीति अन्तर्गत योग्य व्यक्तिहरूले व्यापार, पर्यटन, पारिवारिक भ्रमण लगायतका लागि 15 दिनसम्म चीनमा रहन सक्नेछन्। चीनले आफ्ना दूतावासमा भिसा आवेदन अघि अपोइन्टमेन्टको आवश्यकतालाई रद्द गर्दै फिंगरप्रिन्ट संकलनको छुट विस्तार गरी भिसा शुल्क 25% घटाएको टोङले बताएका छन्। पाकिस्तानमा साम्प्रदायिक झडप बढ्न थालेको छ। शुक्रबार मात्रै पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको आदिवासी क्षेत्रमा बन्दुकधारीले यात्रुवाहक बसमा गरेको आक्रमणमा 42 जनाको ज्यान गएको छ। बन्दुकधारीले आक्रमणबाट अरू 16 जना गम्भीर घाइते भएको जनाएको छ। अफगानिस्तानसँगको सीमा नजिकै पर्ने कुरम जिल्ला हुँदै गुडिरहेको गाडीमा आक्रमण भएको हो। गाडीमा झण्डै 200 जना यात्रु रहेको खबरमा उल्लेख छ। नेपाली राष्ट्रिय महिला टिमकी फरवार्ड अमिषा कार्कीले नेपाल आर्मीको सहायक सेनानी परीक्षा उत्तीर्ण गरेकी छन्। नेपाल आर्मीले मंसिर 6 गते निकालेको नतिजा अनुसार अमिषाले अधिकृत क्याडेट वरीयता क्रममा 154औं स्थानमा नाम निकालेकी हुन्। यसमा कुल 166 जनाले परीक्षा दिएका थिए। यसअघि अमिषा करारमा त्रिभुवन आर्मी क्लबबाट व्यावसायिक फुटबल खेल्दै आएकी थिइन्। पछिल्लो समय अमिषा राष्ट्रिय टिमको नियमित सदस्य बनेकी छन्। गत महिना नेपालमै भएको साफ महिला च्याम्पियनसिपको फाइनलमा अमिषाले गोल गरेकी थिइन्। उनको गोलका बावजुद नेपाल फाइनलमा बंगलादेशसँग 2-1 ले पराजित भएको थियो। र दक्षिण एसियाली फुटबल महासंघ साफले 20 वर्ष मुनिको महिला च्याम्पियनसिप बंगलादेशमा आयोजना गर्ने भएको छ। साफ कमिटिले गरेको छलफलपछि 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप बंगलादेशमा गर्ने तय भएको हो। प्रतियोगिता सन् 2025 फेब्रुअरी 11 देखि 25 तारिकसम्म हुनेछ। यस्तै बैठकले 19 वर्ष मुनिको पुरुष साफ च्याम्पियनसिप भने भारतमा गर्ने निर्णय गरेको छ। यो प्रतियोगिता सन् 2025 को नोभेम्बर 5 देखि 15 तारिकसम्म हुनेछ।